साइन्टिस्ट यहीँ साइन्टिस्ट छ, सब साइन्टिस्ट, नासाका साइन्टिस्ट त यहीँ छन्, यहीँ छन्।
आफू चाहिँ आठवटा कमर्सियल ब्याङ्क लिएर बस्ने, अरूलाई चाहिँ फिनिस भन्ने, यो चाहिँ
तपाईँले जीबी साहस पनि फालेकै, जिबिएल पनि फालेकै हो।
साहस
भएन।
ल ल
हेर्नु
छ, साहस छ हाम्रो प्रकाश सरसँग,
ल गनाउनु, आठवटा गनाउनु, ल गनाउनु धर्का शास्त्रीजी, गनाउनु, आठवटा गनाउनु त।
साहस चाहिँ हाम्रो
भयो, हामी गन्दैनौँ, लाज
म्यानिपुलेसन गरेर तपाईँले
प्रकाश सरसँग छ होला,
लाग्छ मलाई, लाज लाग्छ एउटा मान्छेसँग आठवटा कमर्सियल ब्याङ्क भन्न मलाई लाज लाग्छ, म
पर्ने
तपाईँ गनाउनु अनि किन आठवटा भन्नुहुन्छ त?
चाहिँ गनाउन सक्दिनँ।
ल गर्नुहोस् न, गर्नुहोस् न त। ल एक स्ट्यान्डर्ड चार्टर ब्याङ्क, एभरेस्ट ब्याङ्क, ADBL, ल तिनवटा चाहिँ मैले मान्ने ल।
थाहा भइसक्यो हामीलाई।
ल थोरै भयो भने जिबिआई पनि मान्ने ल।
अनि त्यो एसबिआई, सानिमा, ग्लोबल आइएमई,
ग्लोबल आइएमबी
एसबिआई सानोमा हो, एसबिआई नै हो।
अनि कुमारी 209मा किनेको कुमारी 1.5 वर्ष अगाडि पाण्डेजीसँग, हाम्रो पाण्डे काकासँग सँगै किनेको 209मा रुपी भेल्यु आएको बेलामा।
कुमारी टुमारी त छैन क्या, कुमारी टुमारी त छैन भने, छैन भने कुमारी टुमारी त छैन क्या धर्का शास्त्री।
तर छैन पनि होला हाम्रो प्रकाश सरसँग, किन
अनि एलएसएल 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 एलएसएल
छैन छैन,
होइन होइन, प्रकाशले कुमारी किन्नु भएको छ 209मा, 207मा।
अर्को साइन्टिस्ट, अर्को रकेट साइन्टिस्ट, रकेट साइन्टिस्ट
त्यो बेलामा उहाँले गरिसक्नु भयो होला, गरिसके होला त्यो।
हेर्नु, डब्लुएसिसी पनि भन्न सकिन्छ।
हेर्नुहोस्, मैले चाहिँ अस्ति नै 5वटा भनेको थिएँ, फेरि मलाई डाउट लागेर मैले एक महिना अगाडि 8वटा भनेको है। म हिजोबाट चाहिँ 11वटामा पुगेँ है, प्रकाश दाईसँग 11वटा कमर्सियल ब्याङ्क छन् भन्नेमा पुगेँ म।
होइन। त्यो अब कसरी, अब त्यो सानीमा पोहोरको बोनस अड्किया हो हेर्नुहोस्, त्यो त पहिले 400
जसरी भयो नि दाईको पोर्टफोलियोमा छ नि त 11वटा। अब ल यहाँ च्याटमा पनि आइसक्यो प्रकाश दाई है त, हजुरसँग कुन कुन ब्याङ्क छ, 12वटा ब्याङ्क छ भन्ने कुरा आयो हेर्नुहोस् तपाईँसँग।
छैन।
यो लिसन ओन्ली सरले लेख्नु भएको छ, 12वटा ब्याङ्क छ, एडिबिएल छ, इबिएल छ, ग्लोबल आइएमई छ, एचबिएल छ, केबिएल छ, एमबिएल छ, नबिल छ, निका छ, एनआइएमबी छ।
ल पढ्नुहोस् त, पढ्नुहोस् त।
के हो यो? यो त उहाँको हो जस्तो छ हेर्नुहोस्, यो त तपाईँको चाहिँ होइन। ल
यो त बढी भयो त्यो।
नाम पढ्दा पढ्दै आफ्नै गनिरहेको छ।
ए मलाई मुख दुख्यो, थकाइ लाग्यो दाइ।
सबले आफ्नै भनेका छन् क्या, आफ्नै भनेका छन्। मैले त परिवर्तनजीले 980मा बेच्ने भने भएर परिवर्तनजीकै लागि सोधेको मैले त, कहिले हो कहिले हो 980 भने।
कुन चाहिँ 900 900मा बेच्ने कुन चाहिँ हो?
एलएसएल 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 पनि छ क्या प्रकाश दाईसँग, त्यही भएर चुमुक चुमुक गर्नुभएको छ दाई बढेको देखेर।
एलएसएल परिवर्तन छैन भने, एलएसएल छैन। तर एलएसएल किन्ने भने मलाई राम्रै मान्छेले सल्लाह दिएको थिएँ, तर मैले नकिने।
एलएसएल किनेको राम्रै होइन, पिआर सरले हामीलाई थाहा छैन र?
कसले?
पिआर सरले, पिआर लोहनी सरले, हजुरको सिनियर
पिआर होइन,
ए
दादाले, पिआर लोहनी, पिआर लोहनी हजुरको दादा, दादा हजुरभन्दा सिनियर एक
पिआर पिडी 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 होइन, पिडी होला त्यो।
ल ल, यो चाहिँ मिले ल, यो चाहिँ मिले ल, यो चाहिँ मिले ल, तपाईँले भने।
ब्याच। ल हेर्नु, ल हेर्नु कुमार सर सुन्नुभयो? लु आजबाट एलएसएल पनि सबै हो।
त मैले के आठवटा ब्याङ्कलाई मिल्यो भनेको छु, यो कसले भन्यो होइन, तर मैले नकिने क्या, नकिने भन्नुभएको थियो मलाई।
भयो, हामीलाई थाहा त्यति भएपछि त्यति बुझ्यौँ हामीले।
पिआर
सबजना हाम्रो प्रकाश सरको खातामा के के छ भनेर खोताल खोतल पारिरहेको छन्।
त यहीँ आएर पनि भन्नुभएको थियो नि, पिआरजीले यहीँ आएर पनि भन्नुभएको थियो नि, के यहीँ आएर पनि भन्नुभएको थियो नि पिआरजी।
हाम्रो प्रकाश सरको थैलीमा के के छ हेरौँ है, हेरौँ, अझै हेरौँ।
मलाई मात्र भने होइन के अरे, यहीँ आएर सबैलाई मैले त सबै एलएसएलमा किन्ने भने होइन।
सस्ता ब्याङ्क तलको ब्याङ्क किन्दिनँ भन्ने, लास्टमा तिनै ब्याङ्क जम्मा पार्ने पोर्टफोलियोमा, भए जतिका सबै कमर्सियल ब्याङ्क पोर्टफोलियोमा राख्ने, बिएफआई फिनिस भन्दा यो चाहिँ भएन प्रकाश दाइ, अबदेखि
ए ए
ल
यस्तो नभन्नु होला।
ए साथी हो, ए साथी हो, पिआर लोहनी तिमीहरूलाई
बिहानदेखि बेलुकासम्म क्लब हाउस क्लब च्याप्टर गर्ने,
हेर्नु हेर्नुहोस्, हेर्नु
पिआर
गफ हान्ने।
धर्का शास्त्रीजी।
पिआर पिआर तपाईँहरूको लागि पिआर लोहनीको पुरा नाम थाहा छ कि छैन? ल भन्नुहोस्, पिआर लोहनीको पुरा नाम के हो ल भन्नुहोस्।
प्रमोद लोहनी हौ,
तपाईँहरू त्यत्रो बाठो मान्छे। हँ, मिलेन मिलेन, प्रमोद लोहनी होइन। ल भन्नुहोस्, पिआर लोहनीको पुरा नाम तपाईँहरूलाई थाहा छ भने ल भन्नुहोस्। तपाईँहरूलाई थाहा नै छैन, हावा नाम।
परशुराम लोहनी होला, ए परशुराम लोहनी।
ल इडिएएस गर्नुहोस् सरहरू, इडिएएस गर्नुहोस्।
ओ आहा, यस्ता
मैले तपाईँहरूले किनेको म पठाइदिन्छु, मैले किनेको पनि पठाइदिनु होला। मैले चाहिँ सुरु गरिसकेँ है, अघि आएको थिएन।
नै पिआर लोहनीले प्रकाश दाईलाई पनि चिन्छन्, मसँग पनि राम्रै सम्बन्ध छ होइन। पिआर लोहनीको फुल फर्म तपाईँलाई थाहा नै छैन।
चिन्छन् होइन, चिन्नुहुन्छ भन्नुहोस्, उहाँ चाहिँ सिनियर मान्छे हेर्नुहोस्, हाम्रो गुरु हो।
चिन्छु चिन्छु चिन्छु, म मजाले उहाँसँग कामै गरेको छु मैले, उहाँलाई म मजाले चिन्छु। पिआर लोहनीको पुरा नाम तपाईँलाई थाहा नै छैन।
अब हामीलाई त त्यति थाहा छ हेर्नुहोस्, प्रकाश दाईको सिनियर दादा हो भन्ने पनि थाहा छ हामीलाई, त्यतिसम्म चाहिँ थाहा छ हेर्नुहोस्।
दाई प्रकाश दाई को सिनियर दादा भन्दा प्रकाश दाई भन्दा 1-2 वर्ष मात्रै फरक हो, त्यति फरक छैन।
अनि उहाँले चाहिँ हामीलाई चाहिँ 3 वर्ष अगाडिदेखि चाहिँ उहाँ गुरुको चाहिँ हामीले दिव्य ज्ञान लिइरहेको छौँ बेला बेलामा। ल मैले चाहिँ इडिएस गरेँ, तपाईँहरूले पनि मेरो किताब पठाइदिनु होला प्लिज, 20% नतिर्नु होला।
ओ यासिन सर, मैले नि आज हात्ती बेचेको 22 किताब मैले नि इडिएस गर्छ धन्न सम्झाउनु भयो।
हो गर्नुहोस् दाइ, गर्नुहोस् दाइ, बागलुङ्गा दाइ। ल तपाईँहरू बात मार्नुहोस्, अब म चाहिँ एकछिन रेस्ट गर्छु। अब भोलिबाट हेर्नुहोस् फेरि गिट्टी कुट्नुपर्छ।
ल अब तपाईँहरूलाई नाम थाहा छैन भने म बताइदिनु त सक्छु, तर म पिआर सरलाई नै सोधेर मात्रै बताउँछु तपाईँहरूको नाम, त उहाँको नाम, नभए म बताउँदिनँ।
आज साना किसान 950 सम्म आएको छ।
ल तपाईँको त्यत्रो पावर भए पिआर लोहनी सरलाई यहाँ बोलाउनुहोस् त ल, क्लब हाउसमा अहिले तुरुन्तै। ल ल ल ल ल ल
उहाँको नाम पर्मानेन्ट रेसिडेन्स
ल म बोलाइदिन्छु,
ल ल ल ल बोलाउनुहोस् ल।
बोलाइदिन्छु। एकछिन ल, एकछिन म फोन गरेँ है त।
पर्मानेन्ट रेसिडेन्स लोहनी होला क्या पिआर होइन।
आज साना किसान यत्रो।
यस्तो होइन होइन, बोलाएर चाहिँ के विषयमा चाहिँ नि कुराकानी गर्ने भन्ने कुराको पनि निर्क्यौल गर्नुहोस् सरहरू अघि त्यो कुराहरू पनि निर्क्यौल गर्नु।
उहाँ चाहिँ उहाँसँग ब्याङ्किङ राम्रो होल्ड छ, उहाँलाई चाहिँ ब्याङ्किङको बारे सोध्ने, ब्याङ्क किन यसरी बढ्यो, कहाँबाट करेक्सन आउन सक्छ, यो कतिमा लगेर बेच्ने। प्रकाश दाइले सुन्न खोजेको पनि त्यही हो।
नाइ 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 नाइ, तपाईँको बुझाइ अझै गलत।
उहाँ ब्याङ्किङको विज्ञ हो उहाँ चाहिँ।
उहाँ ब्याङ्किङको विज्ञ होइन कि उहाँ चाहिँ जब कुनै सेक्टरको चाहिँ कुनै सेक्टर बेरिसमा जान्छ र भविष्यमा बढ्न सक्ने के हो भनेर हेरेर किन्ने खालको मान्छे हो। बेरिसवाला सेक्टर किन्नुहुन्छ र बेरिस 1 वर्षदेखि 2 वर्षको बिचमा के हुन्छ भनेर एनालाइसिस गरेर किनेर 1-1.5 वर्ष 2 वर्ष राख्ने खालको मान्छे हो। मस्तै राख्नुहुन्छ, मस्तैसँग नलेज पनि छ, मस्तै ठुला ठुला मान्छेसम्म।
ल छिटो बोलाउनु, छिटो बोलाउनु, हामी कुरा सुन्न पर्यो हामीलाई।
तपाईँहरूलाई यहाँ काम छैन, तपाईँहरू के कामै छैन, तपाईँहरू त्यो 7 दिन 7 दिन
मलाई चिन्नु भएको छ के अरे? अब बरु तपाईँलाई चिन्नुहुन्न, मलाई चिन्नु भएको छ पिआर सरले।
हाम्रो लागि चाहिँ सन्जु बाबा भएपछि पुग्छ, हाम्रो लागि चाहिँ विज्ञ ज्ञान।
हो र तपाईँहरू साथ दिनेलाई काम छैन, साथ दिनेलाई काम छैन। तपाईँहरू 7 महिनै कुर्न सक्नुहुन्न, 7 दिन रे 7 महिना कुर्न सक्नुहुन्न तपाईँहरू के?
के भने सन्जु दादा, हामीसँग 2 वर्ष अगाडि 177-78मा किनेको पिसिबिएल छ।
ए ओ 2 वर्ष अगाडि कहाँ थियो 177 18मा पिसिबिएल? हावा गफ लाउने पिसिबिएल त 200भन्दा माथि थियो।
चार्ट हेर्नुहोस् न, चार्ट हेर्नुहोस् न, 2 वर्ष भएन कि 1.5 वर्ष मात्रै भयो?
त्यो चार दट गफ लगाइराख्नुहुन्छ यार।
त्यत्रो भएको छैन, धेरै भयो जस्तो लाग्छ मलाई त।
पिसिबिएल 118 80को हाराहारीमा आएको पिसिबिएल भएको भर्खर यो लास्टमा हो, लास्टको 1800मा हो, यो लास्ट 1800मा हो।
हो, त्यही बेलामा हो।
खालि अनि हावा गफ गर्नुहुन्छ, सबै रेकर्ड छ मसँग। त्यत्तिकै मजाक होइन नि। तपाईँहरूलाई चार्ट हेर्नुपर्छ, मलाई चार्टै हेर्नु पर्दैन, त्यत्तिकै थाहा पाउँछु मैले कहाँ आउँछ, के गर्छ, कसो हुन्छ भनेर। पिसिबिएलको अबको रिपोर्ट के आउँछ नि सबै थाहा छ।
ठ्याक्कै म भनिदिन्छु, यो परिवर्तनको आइपिओ आउनुभन्दा
हेर्नुहोस्, त्यो 550मा पिसिबिएल बेच्यो सन्जु दादा, सुन्नुहोस् है। त्यसपछि चाहिँ त्यो हाम्रो चाहिँ बाबाको, निर्मल बाबाको भिडियो अलि पछि भाइरल भयो, मैले बेच्ने बित्तिकै हेर्नुहोस् है। त्यसपछि कुरेँ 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 कुरेँ, हेर्नुहोस् कतै हजार त जानिएन भन्ने पनि भयो मनमा। त्यसपछि मैले 490तिरबाट किन्न सुरु गरेँ, 80सम्म किनेँ, फेरि बढेर हेर्नुहोस् त्यो 520-30तिर कतिसम्म पुग्यो होइन। हजारै पुग्ने चिज त किन बेच्न पर्यो भनेर बेचेन। त्यसपछि त्यसलाई ल्याएर किन्ने भन्दा तल स्टप लस हान्ने हो दादा। त्यसपछि किन्ने स्टप लस हान्ने, किन्ने स्टप लस हान्ने गर्दा गर्दै 350देखि तल चाहिँ किन्ने होला त्यो। त्यसपछि सिधै आएर ढ्याक्कै 200 तिरेर अनि 177-78मा किन्ने हो पिसिबिएल। त्यसपछि अहिलेसम्म राखिरहेको छु मैले। तपाईँहरू बेचेर भाग्ने होला, म त बेचेर भाग्दिनँ।
पर्दैन पर्दैन, नबेच्नु। त्यसको मूल्य मेरो हिसाबमा चाहिँ यस के अरे उसको इन्डेक्स जुन छ नि, ब्याङ्किङको इन्डेक्स
यहाँ माथि हुनुहुन्छ नि इन्साजी हुनुहुन्छ नि, उहाँले चाहिँ 1200 भन्नुभएको छ, मैले चाहिँ 1199मा बेच्ने भनिरहेको छु। उहाँले भन्दा 1 रुपियाँ छिटो बेच्छु मैले।
पक्नु पक्नु होइन, तपाईँ त्यो गर्नु परेन, त्यो सानो मजाक नगर्नु न। पिसिबिएलको अहिलेको हिसाबले मैले हिसाब गर्नुपर्दा यसको अब आउने उसमा अहिले नै 10% दिन सक्ने यसले हैसियत राखिसकेको छ। अब आउने एक वर्षपछि यसले 20% दिन सक्छ यसको एनपिएल घटेर। यो हिसाब सबै जोड्दा ओर्दा सबै गर्दाखेरि पिसिबिएल अब बुल मार्केट 4500देखि 5000को हाराहारीतिर बुल मार्केट हुँदा पिसिबिएलको भ्यालु भनेको चाहिँ यहाँबाट 3 टाइम्स होइन, यहाँबाट 4 टाइम्स हेर्नुहोस् ल, 4 टाइम हेर्नुहोस्। अहिले 200 छ भने
सन्जु दाई सुन्नुहोस्, अर्को कुरा प्रकाश दाईसँग एग्रिमेन्ट भएको छ मेरो।
800देखि 1000 पुग्छ ल, 800देखि 1000को हाराहारी पुग्छ।
प्रकाश दाईसँग एउटा एग्रिमेन्ट पनि भएको छ मेरो। त्यही 78 मैले 77-78मा किनेको बेलामा प्रकाश दाईलाई मैले के भनेको थिएँ भन्दाखेरि अर्को वर्षसम्म दाई 20 डिपिएस आउँछ, तपाईँलाई 400मा बेच्ने भनेको, अब यो त छिट्टै 400 पुग्ने देखियो, अब के गर्ने? मैले दिने कि प्रकाश दाईलाई अरूसँगै किन्नुहोस् भन्ने हो मैले।
तपाईँ राख्नुहोस् न, तपाईँ एक वर्ष कुर्नुहोस् न, 4 वर्ष तपाईँ बेरिस मार्केटमा चाहिँ कुर्न सक्ने स्टकहरू मार्केट बुलिस हुँदा चाहिँ हत्तनपत्त फाल्न के को जरुरी छ र? किन फाल्नु पऱ्यो र? एक वर्ष कुरे त के जान्छ र? जाँदैन नि केही पनि।
त्यो के के हेर्नु छ तपाईँहरू, खालि आरएसआई सारएसआई के के हेरेर गर्नु छ। एकचोटि बढ्छ एकचोटि घट्छ क्या आरएसआई भने। आरएसआई घट्ने बढ्ने गरिरहन्छ, घट्ने बेलामा अलिअलि घट्छ, प्राइस स्टकको प्राइस थोरै थोरै घट्छ। एनएफएसको आरएसआई हेरिराख्नुहोस् न, ल भइहाल्यो नि, धेरै के खाना हेरिराख्नु पऱ्यो र। एनएफएसको आरएसआई तपाईँले कति देख्नु भएर बेच्नुभयो होला, फेरि त्यो गर्दा गर्दै गर्दा गर्दै 1200 1300 पुगे जस्तो हेरिकन यो आरएसआईले केही पनि गर्दैन कि। आरएसआई हेर्ने टेक्निकल हेरेर त्यो अलिकति घट्छ, साइडवेज गएर गएको बेलामा आरएसआई घटिदिन्छ, अनि फेरि मार्केट स्वाट्ट माथि गइदिन्छ। मार्केट गएपछि त्यो स्टक गएपछि त्यसको आरएसआई फेरि मेन्टेन हुन्छ, फेरि अलिकति साइडवेज खेल्छ, फेरि माथि जान्छ क्या। बढ्ने स्टक त्यसरी बढ्छ। ब्याङ्किङको पारा त्यही हो, ब्याङ्किङमा अझै पछि गएर लाइफमा पनि यस्तै हुन्छ पारा।
सन्जु बाबा नमस्कार।
यो नहेर्नुहोस् क्या, मान्छे फसाउने काम नगर्नुहोस् यहाँ।
सन्जु बाबा नमस्कार।
अब बुल चढाए बेलामा मार्केट फसाउने, मार्केटमा मान्छे फसाउने काम नगर्नुहोस्, आफै किन्नुहोस् बस्नुहोस्, मार्केट माथि जाने हो क्या।
सन्जु बाबा नमस्कार।
ए हजुर बागलुङ्गे सर नमस्कार, के भन्नुहुन्छ र मलाई भन्नुहोस् न सर।
यस्तो म त यस्तो म त बियरका बेला मसित कित्ता नभएको मान्छेले पनि अलिअलि चाहिँ बोल्न जाने नजाने नि चाहिँ क्लब हाउस चलाइदिएको। अब म त अलिपछि चाहिँ अब हामीले बोल्न पनि जानिन्न, यताउति गर्न पनि जानिन्न, त्यही भएर चाहिँ आज लास्टचोटि माथि आउनु पर्यो भनेर माथि आयो। के छ तपाईँको कुरो यसमा भन्नुहोस्।
तपाईँ पुरानो नै, तपाईँ पुरानो मान्छे हो, तपाईँसँग के बोल्नु र मैले के बोलिदिनु तपाईँसँग?
होइन होइन, म होइन, मसित अरू त्यस्तो केही छैन, त्यो पनि बोल्न चाहिँ जान्दैन, त्यही पनि क्लब हाउसले अलिअलि बोल्ने सिकाएको। मलाई चाहिँ क्लब हाउस चाहिँ मेरो लागि चाहिँ सकारात्मक छ।
होइन, क्लब हाउसले के दिन्छ कि भनेर तपाईँ आउनुभएको हो, क्लब हाउसमा कहीँ ट्रेडिङ गर्न पाइन्छ कि भन्ने क्लब हाउसमा बोल्नु भएको हो। म पनि त्यस्तै हो, क्लब हाउसमा बोल्दाखेरि कुनै ट्रेडिङ सेक्टर अनि पाउनु त
होइन नि, म ट्रेडिङ गर्नलाई होइन, मैले फेरि सत्य भनेको, म झुटै बोल्दैन।
तपाईँलाई म सिधै भनिदिन्छु, यहाँनिर बोल्नुको अर्थ के भन्दाखेरि तपाईँलाई पनि किन स्टक दिन्छ नि केटाहरूले, बाटो भएर कताबाट इन्फर्मेसन दिन्छ कि भनेर आउनुभयो। म पनि त्यही हो मात्रै हो। यहाँबाट त अर्थकोबाट एक्सपेक्टेसन त मैले पनि गरेको छैन, तपाईँले पनि गर्नुभएको छैन। यहाँ चाहिँ अनि त्यो जानेर उनीहरूले 10-20%
सबभन्दा ठुलो ठुलो चिज भनेको टाइम पास भयो। हेर्नु, तास खेल्थेँ शनिबार गएर यताउति गर्थेँ।
टाइम
अनि मलाई चाहिँ त्यो क्लब हाउस सुनेपछि टाइम पास चाहिँ एकदमै भयो।
त्यो बुझाएको थिएँ हो, त्यो टाइम पास पनि हो। अनि त्यसपछि तपाईँलाई यिनीहरूले कुनै बेलामा 30% बढ्यो यिनीहरूले भने स्टक भने मभन्दा जान्ने केही छैन भनेर तपाईँलाई एकदम ठुल्ठुला गफ हानिदिन्छन् है, यस्तो ठुलो गफ हानिदिन्छन् कि तपाईँले मार्केटै नबुझे जस्तो गरेर गफ हानिदिन्छ। फेरि तपाईँले हो हो गरिदिनुहुन्छ, म 10 किते हो भन्नुहुन्छ, म पनि त्यही भन्छु, मैले मार्केटै जाने छैन जस्तो गरिदिन्छु। ठुल्ठुला गफ गर्छन्, आमामामा मेसेन्जरमा सुधाएर गफ गर्छन् ठुल्ठुला, ए कुरा गर्नु कुराको साध्यै नै हुँदैन, ओहो के के जाने जस्तो। अनि बुझिन्छ क्या यिनीहरूको हैसियत के हो भने ठ्याक्कै बुझिन्छ, कस्तो बुर्क बुर्क गर्छन् क्या, यो बुर्क बुर्क गर्छन् क्या, यस्तो मिठो लाग्छ कि बुर्क बुर्क गर्दाखेरि एकदम जान्ने जस्तो भएर अनि मार्केटै बुझे जस्तो गरेर बुर्क बुर्क गरेर देख्दाखेरि बुझिन्छ, म मिठो बुझिन्छ।
होइन, यस्तो हो कि घरमा चाहिँ कोही कोही नभएको बेला आफै चाहिँ कपासको बत्ती बालेर अनि बिहान भगवान् पुज्ने मान्छेलाई चाहिँ कपासको बत्ती कसरी काट्नुपर्छ भन्ने कुरो आफूलाई थाहा हुन्छ क्या। अनि धागो बत्ती जसले पनि काट्छ गरी नि कुरो।
बुझाएको छु तपाईँको कुरा मैले प्रष्ट बुझाएको छु। तपाईँको भुलाइले, तपाईँको उसले, तपाईँ कति कन्फिडेन्ससँग बोल्नुहुन्छ, कति के गर्नुहुन्छ, तपाईँले मार्केट कसरी बुझ्नु भएको छ भन्ने कुरा मैले मजाले बुझाएको छु। तपाईँ मसँग जिस्किनै पर्दैन, जिस्किनै पर्दैन। यहाँ जिस्किने त जति छन् यहाँ टन्नै छन्। यिनीहरूले त ओ यो मान्छे आयो अब बेरिस हुन्छ, यो अब बुलिस हुन्छ भनेर इन्डिकेटर बनाउने, अनि एक थरी गर्ने, अनि मान्छे जिस्काउने गर्छन्, अनि बुझिन्छ क्या मार्केट कतिको बुझाएको छन्, मार्केट कसरी बुझाएको छन्, कहिले छिराएका छन् भन्ने पनि ठ्याक्कै थाहा पाइन्छ। कसरी छिराउन्, कहिले छिराउन्, कुन लेभलमा छिराउन्, सर्लक्क थाहा पाइन्छ क्या। बागलुङ्गे सर मसँग नजिस्किनुहोस् तपाईँ।
आज त ग्लोबल आइएमआई ब्याङ्कले नि सर्किट लान्छ रे गुरु।
अब फाल्ने त हो नि, अब फाल्ने, अब यिनीहरूले त फाल्ने भन्छन्, अब फालिदिने, फाल्नुहोस् न त, के भन्नु तपाईँलाई मैले।
अगा त 20 किता, 20 किता परेको थियो, 122 किता भयो। त्यसलाई फाल्ने त होला करे। होइन त्यो।
तपाईँ 122 किता छ भने 120 किता फालेर 2 किता राखिराख्नुहोस्। अब के भन्नु तपाईँले, 2 किता राखिराख्नुहोस् न,
ए अँ, यति बढ्छ भनेर राखिदिनु।
दुई किता बढ्यो भने त 120 किताको पैसा उठाइदिन्छ नि त।
ए हस् गुरु, हस् हस्।
120 किताको पैसा 2 किता चाहिँ राख्नुहोस् है, त्यो 120 किताको पैसा उठाइदिन्छ।
हस् गुरु, ए हस् हस् हस्, म मेरो उत्तर पाएँ, म गएँ तल।
तपाईँलाई 2 किताले बचाइदिन्छ है, 120 किताको पैसा निकालिदिन्छ 2 किताले। त्यही गर्नुहोस्, त्योभन्दा अब के भन्नु। यो हाउसमा त कस्तो भने माथि आएर यो मलाई रातो के अरे इँटा आइरहेछ, यो हाउस जमाना फलो गरेको मलाई हक्कानेर फालिदिएर रहेछन्। यतिखेर यो हाउसलाई फलो गर्न खोजेको त तेरो चाहिँ अलरेडी फलो छ, यहाँ चाहिँ तँलाई पहिले निकालिसकेको छ, त्यस कारण फलो गर्न मिल्दैन भनेर यो मेरो रातो इँटा हट्दैन है, म सिधा भनिदिन्छु पक्कै।
अब यहाँका मालिक अहिले बोल्न अहिले चाहिँ अलि मलाई बोले पनि वास्ता गर्दैनन्, ती पनि हकानिया छन् यहाँका मालिक पनि। अब यो रातो के मेरो रातो इँटा चाहिँ मेरो छेउबाट जाँदैन, हकानिया मालिक भएको भएर यो हाउसको पनि। यो कहाँ गयो त्यो कङ्गालजी? तपाईँले के सोध्नु भएको थियो अघि दिउँसो एउटा क्लबबाट त्यो रिमुभै गरेँ, म आधा बोल्दा बोल्दै छोडिदिएको थिएँ। मैले पक्कै पनि तपाईँलाई चाहिँ एनपिएलको बारेमा बताइरहेको थिएँ कि जस्तो लागेको थियो। एनपिएल 1% बढ्दा इपिएस कति बढ्छ भनेर होइन, अनि त्यो कसरी बढ्दैछ भनेर ब्याङ्कको बताएको थिएँ क्या। त्योभन्दा पछाडि त बोल्नै पनि दिएनन्, अब बन्द भइहाल्यो। त्यस पछाडि कहाँ रोकिएको थियो थाहा छैन। एकदम मैले तपाईँलाई जेन्युन इन्फर्मेसन दिएँ है, जेन्युन इन्फर्मेसन दिए हो यो, मैले कुनै तोडमडोर गरे होइन। नलेज छ मसँग त गर्नु के समस्या। स्टक बढिदिन्छ, बढेपछि मैले टोपी लगाइदिएँ भन्नुहुन्छ तपाईँहरू। तपाईँहरू पनि नलेज लिनुहोस्, सिक्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्। 8-10 वर्ष सेयर मार्केटमा बिताउनुहोस्, 15 वर्ष बिताउनुहोस्, त्यसपछि तपाईँहरू आउँछ। त्यसपछि नयाँ मान्छेलाई टोपी लगाइदिनुहोस्, गर्नु के त अब, यो त सबैकोमा हुन्छ, चलिरहन्छ। यस्तो कुरालाई अन्यथा मान्नुहुन्न है। हाइड्रोको पनि छ मलाई नलेज, मलाई माइक्रो फाइनेन्सको पनि नलेज छ, बिएफआइमा सबैको नलेज छ, बिएफआइमा मलाई सबैको नलेज छ, त्योभन्दा बाहेक हाइड्रोको नलेज छ मलाई, अनि माइक्रो म्यानुफ्याक्चरिङको नि नलेज, धेरै ठाउँको नलेज छ मलाई। मात्रै मलाई नलेज अलिक कम चाहिँ इन्सुरेन्सको चाहिँ नन लाइफको चाहिँ छैन।
अनि के अहिले हाइड्रो बेचेर बस्ने त सन्जु दाइ?
ल मेरो प्रश्न सन्जु सरलाई। ल सन्जु सर,
खै त भन्ने। हजुर।
मेरो एउटा प्रश्न थियो कि म प्रश्न गर्छु नि सन्जु सरलाई।
औ दाजु।
हाइड्रोको पनि थाहा रहेछ उहाँलाई। एउटा हाइड्रोको चाहिँ फन्डामेन्टल हेरौँ न त सन्जु सर।
हेर्नुहोस् हेर्नुहोस् न त, तपाईँ हेर्नुहोस् न, म भनिदिइहाल्छु नि, हेर्नु।
यो एउटा कम्पनी चिरफारै गर्नु पऱ्यो सर यहीँ बसेर। सर
त्यसको डाटा त सबै मलाई 92वटा हाइड्रोमा सबैको डाटा कन्ठ हुँदैन, तर म हेरेर बताइदिन सक्छु।
भर्खर ल्यापटप हुन्छ सर अहिले।
नै पनि एकछिन टाइम लाग्छ, अब तपाईँहरू कुर्न सक्नुहुन्छ सक्नुहुन्न, यहीँबाट नि हेरेर मैले अलिकति बताइदिन सक्छु। 100% नभए पनि 80% बताइदिन सक्छु। भन्नुहोस् न तपाईँको कुरा के हो?
यो सगरमाथा जलविद्युतको चाहिँ फन्डामेन्टल सबै हेरौँ न सर, यसको गुदी यसलाई पुरै केलाम न, यो कम्पनीलाई कस्तो रहेछ के रहेछ, प्रमोटर को को रहेछन्, प्रमोटर को को रहेछन्, यो खोला कहाँ बग्दो रहेछ, कति मेगावाटको रहेछ, यसले बिजुली कहिले बाल्यो, कति मेगावाटमा बनाएर रहेछ यो होइन, अनि यस्ता यस्ता कुरा।
एसएमजेसी हो? एसएमजेसी पर्खनुहोस् ल, म हेरिदिन्छु। एसएमजेसी नराम्रो कम्पनी चाहिँ होइन होइन, तर तपाईँले भनिहाल्नुभयो, तपाईँसँग धैर्य छ भने म एकैछिन मलाई टाइम लाग्छ हेर्नलाई, तपाईँको एसएमजेसीको म बताइदिन्छु, त्यस्तो गाह्रो छैन।
हुन्छ, कति मेगावाटमा बनायो, यसको लोन कति बाँकी छ होइन, सबै कुराहरू चाहिँ।
त्यो सबै त्यो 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 सबै पत्ता लगाउनु त अब त्यो स्टडी गर्नुपर्छ, स्टडी गर्न आधा घन्टा लाग्छ। ती सबै त बताउनलाई तपाईँले भोलि सोध्नुभयो भने मैले आजबाट होइन कि भोलि बताउनुहुन्छ भने यसको इपिएस यति भयो, बुक भ्यालु 109 रुपियाँ, okay, present book value 3.91, total listed share 1 100 1 हजार 10,000 लाख 10 लाख 1 करोड 12 लाखमा 50 49 51को रेसियो रहेछ। एसएमजेसीको यो र 23मा 23/4मा भर्खर लिस्टिङ भएको, धेरै पनि भएको छैन, एक वर्ष भएछ। अब यसको चाहिँ अब रिपोर्ट हेर्न काम छैन, रिपोर्ट हेर्दा कामै छैन। रिपोर्ट हेर्दा पनि आमै रिजर्भमा पैसा आइसकेछ, आमै आमै रिजर्भमा पैसा आइसकेछ। ल राम्रो पक्ष, रिजर्भमा पैसा यतिखेर नै आइसक्नुको अर्थ 1 100 एकड हजार 10,000 लाख 10 लाख करोड 10 करोड भने पछाडि 11 करोड रिजर्भमा यतिखेर नै आइसक्यो भने चाहिँ यसको नराम्रो पक्ष होइन, राम्रो पक्ष हो रिजर्भमा पैसा आउनु। र यसको हरेक उसमा चाहिँ रिपोर्टमा चाहिँ हेर्दाखेरि के के बढाएको छ के के घटाएको छ म भनिदिन्छु। उसले बरोइङ्सको चाहिँ घटायो, अनि त्यसपछि एसेस अलि एसेस फालेको छ, एसेस फाल्नुको अर्थ रेभिन्यू हल्का मात्रै बढाएको छ, ग्रस प्रफिट अलिकति घटाएको छ, अपरेटिङ प्रफिटमा चाहिँ यसको थोरै अपरेटिङ प्रफिट घट्यो भनेपछि करेन्ट एसेट्स बढ्यो यसको।
फिक्स एसेट्सभन्दा नेट प्रफिट यसले बढायो अलिकति। यो आरओई खासै हेरेर हुन्न, यसको अब आउने रिपोर्ट अझै राम्रो आउँछ, त्यो देखिसकियो। अनि यसपछि तपाईँलाई म अर्को पनि कुरा बताइदिन्छु यसको विषयमा। तपाईँले हेर्नुहुन्छ भने ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने कतिको हेर्नुहुन्छ? 3 महिना 6 महिना कति हेर्नुहुन्छ? 3 महिना हेर्नुहुन्छ भने 53को छ, 6 महिना हेर्नुहुन्छ भने 34को छ ब्रोकर होल्डिङ। अनि टप बायर 6 महिनामा यसको खेलो चलिरहेको रहेछ। यो बढ्ने घट्ने चलिरहेको छ, 3 दिनदेखि घटिरहेको छ। अब लङ टर्मको लागि चाहिँ यसको रेट पहिला तलै थियो, 200को चान्चुङमा थियो, अहिले 400को हाराहारी पुगेको छ। अनि तपाईँको अब अरू थोक हेर्नु पर्दाखेरि राइट सेयर इस्यु गर्न पाउन त 3 वर्ष लाग्छ। क्वार्टरली रिपोर्ट एकचोटि हेर्नुहोस्, क्वार्टरली रिपोर्टभित्र गएर तपाईँको चाहिँ क्वार्टरमा चाहिँ उसले चाहिँ तिर्नुपर्ने ठाउँमा चाहिँ पैसा कहाँ लगेर तिरिरहेको छ त्यहाँ हेर्नुहोस्, पैसा चाहिँ उसले कहाँ तिरिरहेको छ हेर्नु है। क्वार्टरली रिपोर्टमा पैसा उसले
त्यो मलाई हेर्नै आएन सर, हेर्न नआएर सोधेको सर मैले, साँच्चै नै नजानेर मैले।
क्वार्टरली रिपोर्टमा बरोइङमा तिरिरहेछ भने चाहिँ विचार गर्नुहोस्, उसले पैसा निकाल्दै होइन, पैसा कमाइ जति उसले चाहिँ अन्त्य लगेर तिरिरहेछ भने विचार गर्नुहोस्, कमाइ जति चाहिँ यिनै इन्भेस्टमेन्ट गरिरहेछ भने चाहिँ त्यो चाहिँ राम्रो हो। पैसा निकाल्दै अनि आफ्नो सेयर फाल्नको लागि उसले काम गरिरहेछ भने त्यो ब्याड हो। त्यो हेर्नुहोस्, तपाईँले हेर्न मिल्छ, यो मैले हेरिराखिनँ अहिले। अरू यसको चाहिँ क्वार्टरली रिपोर्टमा हुन्छ।
कसरी हेर्ने हो सर त्यो? त्यो होइन, त्यो बाहिरको यो
क्वार्टरली रिपोर्ट तपाईँलाई आउँछ भने तपाईँको कस्तो हुन्छ भने तपाईँको एसेस र अनि त्यस पछाडि ल्याबिलिटिज हुन्छ नि, त्यो ल्याबिलिटिजमा हेर्नुहोस्, ल्याबिलिटिजमा हेर्नुहोस्,
पहिला म सर, मैले ल्यापटप खोलेँ होइन, मैले ल्यापटप खोलेँ, मैले रिपोर्ट खोलेँ भर्खरै पर्खिनु है त, रिपोर्ट खोलेँ, ए इक्विटी एन्ड लाइबिलिटिज भन्ने छ नि,
ल्याबिलिटिजमा हेर्नु, ल ल्याबिलिटिज हेर्नुहोस्। ल्याबिलिटिजमा पहिलो योभन्दा अगाडि ल्याबिलिटिजमा पहिलाको ल्याबिलिटिज, अघिल्लो क्वार्टरको ल्याबिलिटिज, अर्को वर्षको ल्याबिलिटिज, यसपालिको ल्याबिलिटिज हेर्नुहोस्। त्यो हेर्दाखेरि त्यो ल्याबिलिटिज उसले ल्याबिलिटिजमा चाहिँ पैसा लगेर सर्लक्क फालिदिइरहेछ भने चाहिँ विचार गर्नुहोस्, कहाँनिर विचार गर्नुहोस् तपाईँलाई म बताइदिन्छु। पर्खिनुहोस् है एकछिन।
त्यो लाइबिलिटिज त घटिरहेको छ होइन सर अहिले त?
त्यो ल्याबिलिटिज घटाउनुको अर्थ चाहिँ त उसले पैसा कहाँ लगेर, त्यो पैसा आफूले कमाएको पैसा चाहिँ कहाँ लगेर युज गरिरहेछ भन्ने कुरो बुझिन्छ क्या।
अनि त्यो सेक्योर
जस्तो हिमाल दोखामा हेर्नुहुन्छ भने
कन्सर्टियम लोन्स भन्ने चाहिँ के हो सर? त्यो
पर्खिनुहोस् है एकछिन, यहाँ मैले पनि खोलेँ होइन। तपाईँले कहाँ हेर्नुहोस् भने एडभान्स उसले दिनुपर्ने चिजहरू हुन्छ नि, दिनुपर्ने तिर्नुपर्ने चिजहरू चाहिँ उसले तिरिरहेको छैन र त्यो पैसा चाहिँ कमाएको पैसा चाहिँ आफ्नो सेयरको ल्याबिलिटिजहरूमा चाहिँ लगेर उसले खुरुखुरु चाहिँ सेयर घटाइरहेछ अथवा त्यहाँ पैसा लोन तिरिरहेछ भने चाहिँ त्यहाँ विचार गर्नुहोस्। बैङ्कको तिरिरहेछ भने ठिक छ, बैङ्कको तिरिरहेछ भने ठिक छ, बैङ्कको नतिरिकन अन्त तिरिरहेको हुन्छ क्या ल्याबिलिटिजमा, त्यो हेर्नुहोस् न त्यहाँनिर। त्यो करेन्ट ल्याबिलिटिज छ, करेन्ट ल्याबिलिटिजमा चाहिँ सर्ट टर्म बरोइङ, ल तपाईँ त्यहाँ हेर्नुहोस्, short term borrowing trade and others liability payable हुन्छ नि, र सर्ट टर्म बरोइङ्स हेर्नुहोस्, र अर्को तपाईँले चाहिँ लङ टर्म बरोइङ्स हेर्नुहोस् होइन। लङ टर्म बरोइङ्समा तिरिरहेछ भने ठिक छ, सर्ट टर्म बरोइङ्समा उसले पैसा खर्च गरेर राख्नुको अर्थ चाहिँ त्यहाँ कुछ गडबड है भनेर विचार गर्नुहोस्। कुरो बुझ्नुभयो भएन?
त्यो त सर्ट होइन, सर्ट टर्म बोरोइङ्समा त त्यहाँ तपाईँको के नै छैन नि त्यहाँ त।
अहिले छैन, देखिसकेँ मैले पनि देखिसकेँ, केही पनि छैन, आत्तिनु परेन, त्यसको अर्थ आत्तिनु परेन।
होइन, यो मैले सोधेको प्रश्न चाहिँ के थियो भन्दा त्यो सेक्योर्ड कन्सर्टियम लोन्स भन्ने छ नि सर, त्यो फाइनेन्सियल लाइबिलिटिजको तलपट्टि देख्नुभयो हो?
भन्नुहोस् न, भन्नुहोस् न, मैले
त्यो भनेको के हो? त्यो भनेको चाहिँ के हो भन्ने कुरो हो क्या।
के अरे के भन्नुभयो
फाइनेन्सियल लाइबिलिटिजमा त्यो सेक्सनमा हेर्नु हजुरले,
भन्नुहोस् न, मैले यहाँ हेरेको छैन, भन्नुहोस् न तपाईँ, म कुरा बुझ्छु।
सेक्योर्ड कन्सर्टियम लोन्स भनेर रहेछ नि एउटा, त्यो भनेको चाहिँ के हो नि?
सेक्योर्ड कन्सोर्टियम लोन्स भनेको अर्थ चाहिँ अब उसले लिएको चाहिँ सेक्युरिटी सहितको लोन हो क्या त्यो।
हाइड्रोलेको लोन हो त्यो चाहिँ।
तपाईँ त्यसमा घटिरहेछ भने राम्रो, अनि तपाईँको सर्ट टर्म बरोवर्स हुन्छ क्या, सर्ट टर्म बरोवर्समा चाहिँ पैसा टन्नै हालिदिएछ भने चाहिँ अनि तर्सिनुपर्छ हाइड्रोमा चाहिँ है, यति याद गर्नु।
अनि यो ट्रेड यो ल ठिक छ, करेन्ट लाइबिलिटिजको सेक्सनमा चाहिँ त्यो ट्रेड एन्ड अदर पेबल्स भन्ने छ नि,
हो, त्यहाँ पनि तर्सिनुहोस्, त्यहाँ पनि तर्सिनुहोस्।
अनि त्यो चाहिँ घट्दै आएको छ। यो चाहिँ के हो सर? घटेको राम्रो हो कि बढेको राम्रो हो?
नै यो बढेको राम्रो होइन, घटेको पनि धेरै घटाएछ भने विचार गर्नुपर्छ, तर्सिनुपर्छ, हल्का घटाएछ भने तर्सिनु परेन।
यसमा धेरै घटेको रहेछ सर।
होइन, अहिले नआत्तिनुहोस् न, त्यसले अताउँदैन तपाईँको सब आत्तिनु अर्कै चिज हो। त्यो अघि बरोसमा आत्तिनुहोस्। एकछिन मलाई फोन आयो।
यो मैले खासै मेसो पाइनँ परिवर्तन सर, हजुरले नै सिकाउनु पर्ने जस्तो देखेँ नि त मैले त। परिवर्तन सर।
यो हाइड्रोको के तपाईँले अब यसरी यहाँ भनेर मात्रै होइन, यसो अगाडि राखेर बुझाउनु पर्छ क्या हाइड्रोको ब्यालेन्स सिट हेर्नलाई चाहिँ।
हजुर हजुर।
यो भने यो भने यो यस्तो हुँदा चाहिँ यस्तो हुन्छ भन्ने त्यो धेरै पर्दैन। आधी घन्टादेखि एक घन्टाको क्लास लिएपछि पहिला पहिला तपाईँलाई अब ब्यालेन्स सिट हेर्ने अलिअलि बानी छ भने चाहिँ फ्याट फ्याट बुझ्छन् मान्छेले।
हजुर हजुर।
एक घन्टा जति बसेर चाहिँ यसो अलिअलि गर्ने भने चाहिँ अलिअलि यसो मेसो पाइन्छ।
हजुर हजुर।
यहीँ भनेर त के के हुन्छ के के हुन्छ, कुनैमा के लेखा हुन्छ कुनैमा के लेखा हुन्छ, त्यो कसरी आयो यसो क्यालकुलेटर नै हान्नुपर्ने हुन्छ, यसो अघिल्लो पटकको पनि हेर्नुपर्ने हुन्छ। त्यो बुझ्न अलिकति हाइड्रोमा जान्ने त्यो धेरै कुरो रकेट साइन्स लगाइरहनु पर्दैन ब्याङ्कको जस्तो।
अनि लोन्स चाहिँ
अब अस्ति एकजना मित्रले
हाइड्रोमा धेरै नगर्नुहोस्, हाइड्रोमा त्यति साह्रो टाउको नदुखाउनुहोस्। तपाईँ यसो हिमाल दोलखाको चाहिँ एक वर्षको क्वार्टरली रिपोर्ट हेर्नुहोस्।
त्यसको लोन कति छ भनेर हेर्नुहोस्, त्यसको अनि रेभेन्यू, त्यसले रेभेन्यू कति जेनेरेट गर्छ त्यो हेर्नुहोस्, त्यसको लोन हेर्नुहोस्,
परिवर्तनजी, परिवर्तनजी,
अनि स्टक। हजुर
होइन, त्यस्तो हुँदैन।
कता हराएको हौ?
म यतै छु सरकार, यतै छु। खै तपाईँ मैले ताने ताने गरिरहेको थिएँ अघि, कहाँ जानु खै त तान्नै मिल्दैन त के भयो?
म भर्खर घर आइपुगेँ, बाहिर थिएँ, भर्खर घर आइपुगेँ।
थियो। त्यो चाहिँ प्रफिट भाइले भनिरहेको छ त।
थिएन।
होइन, तपाईँले भनेको कुरामा अलिकति केही भ्यालिड पोइन्टहरू छ, तर त्यसलाई सम्हाल्ने पनि त मान्छे त रहेछ नि त।
त्यहाँनिर मान्छे
सेकेन्ड हाफ भने लास्ट आवरतिर त आएर सम्हाले त सम्हाले नि त, ब्याङ्कहरूलाई त सम्हाले नि त, फेरि सबै ब्याङ्कलाई समात्यो। लास्टमा त सबै सर्किटै सर्किट देख्छु म त। एउटा मेरै एउटा चाहिँ कहाँबाट त्यो 8.3 6%मा बसेछ त्यो मेरो चाहिँ एभरेज त तै पनि लागेछ भनौँ, 9.99 भने नि सर्किटै भनौँ त्यसलाई।
मैले सोध्न खोजेको कुरा चाहिँ के हो भने प्रकाश सर, यो चाहिँ ब्रोकरहरूले चाहिँ कारोबार दिनभरि गरौँ भनेर एउटा स्ट्राटेजी लिएका हुन् कि पब्लिककै सेलिङ आएको हो त्यसरी भन्न खोजेको हो कि मैले त्यति दुइटालाई
हजुर।
पब्लिक
क्लियर।
ए होइन, यो ब्रोकरहरूले होइन, यो ब्रोकरहरूले होइन, यो चाहिँ ट्रेडरहरूले अस्ति उठाएर राखेका छन् नि त।
पब्लिकै।
त्यत्रो अस्ति पनि त कुमारी 150 160तिर त्यत्रो त्यत्रो किता कारोबार भएको छैन। उनीहरूसँग धेरै किता हुन्छ। आज हेर्नुहोस् 16-17 लाख किता कारोबार भएको छ। अब 5 लाख कितामा 15 रुपियाँ नाफा आयो भने त धेरै किन्छ, 15 5 50, ल 20 रुपियाँ आयो नि 1 करोड आएन, 1 करोड एक हप्तामा आयो त भइगयो त। 5 लाख किता कुमारी किन्न कति पर्छ? 5 करोड पर्ने त, 5 के ल 7-8 करोड नै पर्ने हो। 8 करोड परेपछि चाहिँ अनि 150 किन्दा 7.5 करोड नै पर्छ। अनि 1 करोड आउँछ, 7.5 करोड हालेर 1 करोड एक हप्तामा आउँछ भने गरिहाल्छन् नि। त्यो त ट्रेडर छँदैछ नि, ट्रेडरसँग त पैसा पनि छ, उनले ब्रोकर छ नि, उनको त्यही सेटिङ छ, अब ब्रोकर पनि हुन्छन् त्यसका, त्यस्तो हुन्छ, त्यो चाहिँ हुन्छ होइन। के सस्तो स्टकमा हुन्छ त्यो चाहिँ, महँगोमा चाहिँ गर्न सक्दैन त्यसरी, महँगो स्टकमा गर्न सकिँदैन त्यसरी, सस्तोमा त गर्छन् नि त। अब त्यो 5 लाख किता किन 7.5 करोडै पर्ने नै हो नि, 150मा किन्नलाई त धेरै त पर्दैन होइन, पर्छ धेरै। मेरो त साधारण दिमागले यही थिच्या हो के अरे, मेरो थिच्या दिमाग थिच्या यही हो के अरे। अरू त्यो त्यस्तो भयो भने अब एक हप्तामा 1 करोड 7.5 करोड हालेर 1 करोड आयो भने, अर्थात् 7.5 लाख हालेर 1 लाख आयो भने तपाईँले नि गर्नुहुन्छ नि त्यो काम, मैले नि गर्छु नि। अब मैले तर आज गरिनँ है, मेरो नि त्यो ग्लोबल आइडीमा 5 लाख किता त होइन, जति भयो नि 5 लाख किता त होइन, थोरै जति भयो नि मेरो नाफा भएको छ। 179मा किने हो, आज 250 पुगेछ। अब त्यसलाई डाइरेक्ट 100 रुपियाँ त खानै पऱ्यो नि, 100 रुपियाँ खानै पऱ्यो भनेर राखेको छु। 100 रुपियाँ त खानै पऱ्यो डाइरेक्ट। यसलाई अब सबले खाए खाए मिठो खाए भन्छन्, हाम्रो पोजिटिभ जी आयो मिठो खाए भन्छन्, किन आज हतार गर्ने चाहिँ बढिरहेछ, किन हतार गर्ने भनेर चुपचाप लाग्छ।
भन्न 100 बेसमा 50मै उडाइदिने प्रकाश दाइ। अनि आजै
हजुर,
भन्दा 100 रुपियाँ खाने भने अनि 50 रुपियाँ।
मैले केही नै गरेको छैन जस्तो लाग्छ।
अनि प्रकाश सर, त्यसलाई 550 नकुर्ने, ग्लोबल आइएमईलाई 550 नकुर्ने तपाईँ के पारा हो यो?
मेरो अलरेडी नकुर्ने, किन कुर्ने?
के को कुर्ने? भोलि 100 आयो भने भोलि फाल्ने हो।
किन कुर्ने? किन कुर्ने?
भोलि 100 आउँछ, 12 रुपियाँ बढ्यो भने भोलि 20-22 रुपियाँ बढ्यो भने, भोलि 20-22 रुपियाँ बढ्यो भने 100 रुपियाँ आइहाल्छ, भोलि फाल्ने हो।
होइन, ग्लोबल आयो भने म 100 रुपियाँमा म ठेलिहाल्छु, त्यो त भन्नै पर्दैन, म ठेलिहाल्छु।
दाइलाई घुमन्ते दाइलाई बोल्न दिउँ न एकछिन।
म एउटा कुरा सोध्छु है।
मेरो धेरै दिन पनि भएको छैन क्या ग्लोबल आयो किन, धेरै दिन पनि भएको छैन।
15% बोनस आउँछ है प्रकाश सर, 15% बोनस आउँछ है प्रकाश सर।
179 जहिले थियो, अस्ति लेटेस्ट 179 किनेपछि 88 पुग्यो, 88बाट 200 कति पुग्यो, त्यो 5-7
100 आयो भने तपाईँले अब भोलि 100 आउने बित्तिकै हुर्काउनुहुन्छ। भोलि सर्किट लाग्यो भने चाहिँ तपाईँले एक सेकेन्ड राख्नु।
प्रकाश सर 10% प्रकाश सर, 10% क्यास र 5% बोनस आउँछ है प्रकाश सर।
हो र? त्यसो भए त फिनिस गर्दैन।
म एउटा कुरा प्रकाश सर, एउटा कुरा राख्छु है। आजको मार्केटमा चाहिँ त्यो फर्स्ट छ नि होइन, सेकेन्डमा चाहिँ म गलत हुँ है, म गलतै मतलब मलाई साबित गरोस् मार्केटले अहिलेको लागि होइन। मैले चाहिँ फर्स्ट त्यो एक सेकेन्डमै होइन, त्यो जुन बेला चाहिँ एक मिनटमा बन्द भयो नि मार्केट, त्यतिखेर ब्याङ्कहरू एकदम जबरजस्त होइन बढाउनु ट्राई गरेको थियो जबरजस्त। मैले सबै ब्याङ्किङहरू हेरेको, मैले त्यो पनि क्लोज भएको बेला मैले स्क्रिनसट चाहिँ लिइनँ। जबरजस्त पुरै ब्याङ्किङको चाहिँ होइन, केबिएल भन्ने ब्याङ्क चाहिँ कति 80,000 हो कि कति के त खाएको, एकदम ट्राई गरे। एउटा दुइटा बाइक अलिक तलै थियो, जबरजस्त गर्नु खोज्यो सेकेन्ड।
भन भाइ भन।
के गरिदियो हाम्रो जोस बहादुरलाई?
भन न भाइ भन।
जोस बहादुरले भन्दै थियो त, सुनाउँदै थियो त, ठिकै छ नि, नगर्नु न त्यस्तो।
कसले? ओहो, नफाल्नु न प्लिज यार।
सुनाउँदै थियो त, सुनाउँदै थियो त। ऊ हाम्रो रियानजीले भन्दै हुनुहुन्छ, हाम्रो रियानजीले अब के के भन्नु बाँकी छ, रियानजीले भन्नुहोस् अब तपाईँको खड्काउनुहोस्।
कसले रिमुभ गर्नुभयो यार? भर्खरै रिमुभ गर्नुभयो यार, यस्तो नगर्नुहोस् न।
त्यो नगरिदिनुहोस् न।
त्यस्तो नगरौँ है, त्यस्तो नगरौँ है।
ल रियानजी भन्नुहोस् ल, तपाईँकै भोइस मिठो छ बहुत।
देश पनि हाम्रै भाइ हो है।
अफ गरेर अन गर्न पर्यो यार। अरे तपाईँको राजा हो पनि यार।
होइन, यो फालेर रिमुभ गर्नुभयो चाहिँ नभन्नु है, कसले फाल्यो?
रिमुभ भयो, ठ्याक्क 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 माथि आएको थियो, त्यसपछि गयो भनेपछि त्यो रिमुभ हो क्या त्यो। यस्तो नगर्नुहोस् न प्लिज।
लौ न, अफ गरेर अन गर्न पर्ने भयो। यहाँ आएर बसिरहने मान्छे हो।
बैंक किन्नु भन्छ होइन प्रकाश सर।
यो रिमुभ गर्ने काम।
मार्केट चलेकै छैन। अब किन्ने गर्दाखेरि अब अलिक म्युचुअल फन्डले किन्ने कहिले अलिकति यो सब मान्छे चाहिँ रन्किएका छन्, अलि बढाइदिउँ बेचिदिउँ फेरि घटाउँ भनेर बसेका छन् कि है।
हजुर हजुर
यस्तो हो है, तपाईँलाई मैले यहीँ रोकेँ।
अब हामी
म्युचुअल फन्डले सेयरमा लगानी भत्तै बढाए, अघिल्लो पटकको भन्दा कति बढाए भन्ने न्युज तपाईँले नेपाली पैसामा पढ्नु भएन त 2 महिना अगाडिको।
त्यो पुरानो कुरा हो क्या।
सुन्नुहोस्, कहाँ पुरानो कुरा, असारको कुरो यो त।
ऋणले आफ्नो सब आएको पैसाले किन्नु र ऋण लिएर थपेर अब चाहिँ बुलमा जान्छ भनेर किन्नुमा फरक पर्छ नि सर।
तपाईँले त्यो सुन्नु भएन त हो, त्यो न्युज पढ्नुहोस् पहिला, के भनेको छ न्युजमै स्पष्ट।
न्युजले हुँदैन नि, न्युजले हामी बिग्रेको न्युजले हो, हामीले पोलिसी केही सुनेनौँ।
न न न, त्यहाँ तपाईँलाई त्यहाँ डाटा सहित दिएको छ, डाटा सहित दिएको छ। म्युचुअल फन्डले सेयरमा लगानी भत्तै बढाए, कसले कतिको सेयर किन्यो भन्ने छ। ल हेर्नुहोस्, त्यहाँ खोजेर हेर्नुहोस्।
ठिक छ ल। अब किने, अब हाम्रो यो करेक्सन चाहिँ 3200 वरै करेक्सन आउँछ कि 3200 पछि करेक्सन आउँछ?
अनि बढ्दैन, अनि बढ्दैन त।
3000 र 3200को बिचमा करेक्सन आउँछ कि 2800 र 2700को बिचमा करेक्सन आउँछ होला?
चाइनी न्युज त, चाइनी न्युज चाहिँ तपाईँहरू चाइनी न्युज चाहिँ कोही पनि पढ्ने होइन, नचाहिने नचाहिने कुरामा चाहिँ यहाँ छल्ला र खल्ला गरेर गर्छ।
होइन, करेक्सन कुरा गरौँ ल।
चाइनी न्युज त त्यो लिनु पऱ्यो नि।
अब करेक्सन आउँछ होला मार्केटमा, कहिले आउँछ होला करेक्सन?
अब तपाईँ हामीलाई अब धर्काले नि मिलेन, उसले नि मिलेन, दनक दिएर आउँछ।
ए करेक्सन।
अहिले दनक दिने बेलै भएको छैन मान्छे।
होइन होइन, करेक्सन भने एक्सपिरियन्सले आउँछ, एक्सपिरियन्सले।
तपाईँहरू खै पस्या अस्ति अस्ति खै त किन्ने हो।
सर 4000 बजी आउँछ, 4000 बजी।
तपाईँले किन्न बाँकी छ सेयर, तपाईँले किन्न बाँकी छ, तपाईँले किनेपछि करेक्सन आउँछ।
किन चाहियो तपाईँलाई करेक्सन?
500 अङ्कको पनि आउन सक्छ, 300 अङ्कको पनि आउन सक्छ, 200 अङ्क।
तपाईँलाई करेक्सन चाहिँ किन चाहियो? करेक्सन चाहिँ किन चाहियो? करेक्सन भन्नुहोस् त।
यस्तो हो, उहाँले नकिनिकन करेक्सन आउँदैन है।
यस्तो हो क्या, करेक्सन किन चाहियो भने हामी पुरानो मान्छे, अनि पुरानो मान्छेले त्यस्तो भयो भने हाम्रो अब लगभग 2200 25,000 आफ्नो ठाउँ ठाउँ उठ्यो, हामी किनौँला किनौँला भन्ने मान्छे किन्न पाइएन।
बिहानजी तपाईँले किन्नुहोस्, ओके ओके होइन, यही त भने क्या। तपाईँले जुन दिन सेयर किन्नुहुन्छ नि, ल तपाईँ भोलि किन्नुहुन्छ नि पर्सिबाट करेक्सन आउँछ। ल म ग्यारेन्टी दिन्छु।
किन्ने त आजै मैले लोन लिएर आजै किनेको छु नि।
किन्नु भएको छैन, तपाईँले किन्नु भएको छैन, तपाईँको गफबाट थाहा पाउँछु हो,
पहिला किन्नु अनि 2800 3200 पछि करेक्सन सोच्नु न।
किनेको छु होइन। अब म अहिले लगभग म 10-15% प्रफिट देखिएको छु।
तपाईँले किन्नु भएको छैन। यसको मतलब पुरानो सेयर त के भयो त?
3200मा पसेको मान्छे 10-15% प्रफिट देख्ने भनेको
बल्ल त 19वटा कमर्सियल ब्याङ्कले एकैचोटि सर्किट हानेको छ, तपाईँलाई करेक्सन किन चाहियो?
बाटो कुरा गरे।
बल्ल त
भयो
करेक्सन
हानेछ।
करेक्सन
सरहरू त।
किन्नलाई किन्नु पऱ्यो नि त। मार्केट त अप्टिममली एउटा माथि नै जाने देखियो नि त।
एकचोटि फेरि
अब
पछिल्लो पटक तपाईँले किन्नु भएको छैन।
प्रिडिक्सन सर, एकचोटि फेरि भन्नु त, तपाईँले के भन्नु भर्खरै? मैले अलिकति यसो सुन्न चाहन्छु, के भन्नु भर्खरै भर्खरै भनेको भन्नु त।
19वटा कमर्सियल ब्याङ्क, 19वटा कमर्सियल ब्याङ्कले त बल्ल एकैचोटि सर्किट 8%देखि 10% दिनभरि सर्किट हानेर बसिरहेछ भनेदेखि तपाईँलाई करेक्सन
यो वाइ के हो?
फेरि एकचोटि फेरि भन्नु न, एकचोटि फेरि भन्नु त सर, एकचोटि फेरि यसलाई रिपिट गरिदिनु न प्रिडिक्सन सर, यसलाई फेरि रिपिट गरिदिनु न एकचोटि, एकचोटि फेरि रिपिट गरिदिनु न, एकचोटि अझ एकचोटि रिपिट गरिदिनु न, अझै गरिदिनु न,
किन चाहियो? हेरिरहनुहोस्, हेरिरहनुहोस्, अझ हेरिरहनुहुन्छ, अझ करेक्सन। तपाईँले जति फेरि 19वटा कमर्सियल ब्याङ्कले लक्ष्मी सरले भनेको जस्तै आउँछ, तिमीहरूले भने जस्तो आउँछ। बल्ल त 19वटा कमर्सियल ब्याङ्कले दिनभरि टिक्ने गरी, त्यो पनि एकचोटि झट्ट झरेर एकचोटि खाएको होइन, 19वटा कन्टिन्युस दिनभरि टिकेको छ भनेदेखि अब तपाईँलाई करेक्सन, अब तपाईँले नकिन्नु, परिवर्तन सरले भनेको छ नकिन्नु चाहिँ आउँदै आउँदैन, करेक्सन आउँदै आउँदैन। ल
एकचोटि फेरि रिपिट गरिदिनुहोस् त, अलि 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 मिलाएर भन्नुभयो अहिले चाहिँ, अझै एकचोटि रिपिट गरिदिनु न, मजा आउँदो रहेछ सुन्दा नि।
सर आज यो वाइको बदमासी भन्ने देखिया छ नेप्सेमा, यो के हो? मैले नबुझेको कुरा।
केही आएन, छोडिदिनु, त्यो आइरहन्छ।
एकछिन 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 न, पख्नु न पख्नु, यहाँ एकछिन सुन्नु पऱ्यो क्या, सुन्ने हो नि। प्रिडिक्सन सर एकचोटि फेरि मिलाएर रिपिट गरिदिनुहोस् त, मजा आयो सुन्दा।
म चाहिँ हाँस्नु मात्रै माथि आएको है, आनन्द लागेर के।
त्यस्तै हो राजेश सर, होइन?
म भएको रुममा अनि यहाँ तपाईँको स्याड हुन्छ त, हुँदै हुँदैन नि, म त माहौल बनिहाल्छु नि, म हुने अनि त्यहाँ कुरा सुन्छ नि
त्यही त भनेको, त्यही त भने मान्छेलाई अब
बल्ल त
हुन्छ।
राजु सर, राजु सर,
भाँडसो हुने गरेर भारी बोक्नु भयो होइन।
हजुर प्रिडिक्सन सर एकचोटि फेरि रिपिट गरिदिनु न, एकचोटि रिपिट गरिदिनु त।
हेलो राजु सर, यो तपाईँ भन्नुहुन्थ्यो नि, अब परिवर्तन सरले बेला बेला भन्नुहुन्थ्यो 900मा गएर एलएसएल बेच्ने अनि 36 सालको टार्गेट दिएर त्यस्तो भन्नुभएको थियो होइन? त्यसरी नै यो 10% खाइयो, 5% खाइयो, इन्ट्राडे गरियो भन्नेलाई अब पछारेर गए पछाडि यो करेक्सन चाहियो कि उहाँहरूलाई मात्र हो, कसैलाई पनि चाहिएको छैन, हामीलाई त चाहिएको छैन, जाओस् न जतिसुकै जाओस्, मजाको छ त।
करेक्सन चाहिने भनेको जुन दिन उहाँलाई मैले भनिदिइसकेको छु, उहाँले आज सेयर किन्नु भयो भने पर्सिबाट आउँछ, पर्सि किन्नु भयो भने बिहिबारबाट करेक्सन आउँछ।
होइन, मैले किनेको भने सर्वोत्तम हिमालयन रिइन्सुरेन्स र रुल, यो रुल चाहिँ खतरा बढ्छ।
ल त्यसैमा करेक्सन आउँछ। ल पर्सिबाट चाहिँ करेक्सन। आज किन्नु भयो, आज किन्नु भयो पर्सिबाट?
यस्तो हो क्या, किन्न पाइएन क्या, बेच्न नै बेचेको छैन होइन।
ए
साँच्चीकै भने बेच्न पाइएन, किन्छु किन्छु भन्दा पनि साथीभाइले होइन मौद्रिक नीति कुर र मौद्रिक नीति कुर भने मेरो दिमागले किन्नुपर्छ है, अब 2200 कति किन्नुपर्छ, बेच्ने त 3200 यो 3 वर्ष होल्ड गरेको मान्छेले बेच्ने त कुरै भएन होइन।
ए किन्नु भएको रहेछ, ठिक छ ठिक छ। ए।
केशव सरलाई तानौँ न, केशव सरलाई।
किन्नुपर्छ किन्नुपर्छ भने साथीभाइले के भने होइन, मौद्रिक नीति कुर मौद्रिक नीति कुर भने मौद्रिक नीति कुर्दा कुर्दा त 2700 कोट्यो के
यस सरलाई देख्नुभयो भने तान्न त मैले देखाएको छैन केस सरलाई, मैले त
तर यो मौद्रिक नीति
भयो।
डाक्टर साहबलाई मैले देखाएको।
कुर्ने भन्ने 4 अर्ब 5 अर्ब कारोबार भइरहेको थियो, मौद्रिक नीति आउने भन्ने रोकिएर नआइसके पछाडि अनि 14 15 14 15 16 14 15 16 आइसके पछाडि मौद्रिक नीति कस्तो आउँछ त त्यहीँबाट अलिअलि त थाहा पाउनु पर्यो नि सर। पुरानो मान्छे भन्नुहुन्छ अनि हामी जस्तो नयाँले
अब तपाईँ जस्तो ट्यालेन्ट हामी परिएन, यस्तो के सबैजना ट्यालेन्ट परिएन नि त।
हामी त मार्केटले डुबाए, खत्तमै बनाए।
यो चाहिँ असार 17 गतेको जुन काङ्ग्रेस र उसको सहमति, बालकोटको सहमतिदेखि बढ्न सुरु गरे हो।
अनि म एउटा कुरा भन्छु, लक्ष्मी दाइले भने जस्तो धेरै मान्छे, प्रकाश दाई,
त्यो बढ्न सुरु गरेको त्यो दिनदेखि हो। पोजिटिभ हावा छरिएको चाहिँ पख्नु पोजिटिभ हावा छरिएको बालकोटमा भएको राति 12 बजे भएको सम्झौता पछि यो पोजिटिभ हावा छरिएको हो।
तर प्रकाश दाई एउटा कुरा भनौँ म, अनि प्रकाश दाई एउटा
यो मैले घोषणा गरिदिएँ
त्यो
कुरा म तपाईँलाई भन्छु क्या,
है, भन्नुहोस्।
सम्झौता भयो अरे भनेर जुन दिन सरकार हट्यो नि अब 28 गते
होइन परिवर्तन सर, होइन परिवर्तन सर एउटा कुरा भन्छु क्या म तपाईँलाई के भन्छु भने, माओवादीको सरकार आयो, माओवादीले
ल रियान सरलाई 5 मिनट दिउँ त, अनि त्यसपछि रियान सर हुन्छ। 5 मिनट रियान सरलाई।
भए जति तपाईँको बिजनेसम्यानलाई लर थुन्ने काम गर्यो। अनि माडीहरूले के सोचे भने ओहो यिनीहरूले कुन बेला पनि थुनिदिनु सक्छ, मुद्दा हालिदिनु सक्छ भन्ने पनि डर भयो नि त मान्छेलाई, डर भयो। कसैले पनि सेयर बेचेका रहेछन्, किन्नकै पाएका छैनन्, झुक्याइदियो मार्केटले। लक्ष्मी दाले भन्नु त मार्केटले सबैलाई झुक्यायो भन्नु, सबैलाई झुक्याएकै हो। माओवादीको शासनकालमा कसैले पैसा हाल्न सकेन, डराए। झ्याम्म 5-6 अर्ब 5-6 अर्ब बल्ल हुन थाल्यो थियो, सेयर 15 अर्ब 16 अर्ब कारोबार आउन थाल्यो। के भयो भने व्यापारीहरूले, त्यो मेरो एउटा भाइले काम गर्थ्यो त्यहाँ न्यु रोडमा, ल सर घर बेचेर यो बेचेर गाडी बेचेर हालेको छ भन्यो है, 1-1.5 महिनाको कुरा के, त्यो व्यापारीहरूलाई थाहा हुँदो रहेछ क्या, सबै कुरा हेर्दा रहेछन् व्यापारीहरूलाई, पैसा कहाँ मुभ गर्ने उनीहरूको भइरहन्छ, ठुल्ठुलो पुँजी हुने उनीहरूले। ट्याक्क मार्केट चाहिँ अब ड्याम ड्याम बढ्दै नि त, त्यो व्यापारीहरूले माओवादीको पालामा पैसा हाल्न डराएका थिए। माओवादीले कसलाई जसलाई लर थुनिदिन्छ, कसलाई थुनिदिने भन्नु न, जसलाई लर थुनियो, डर देखाइदियो, भएको पैसा थुनिदिने हो के गर्यो। अब माओवादीको सरकार गयो, काङ्ग्रेस उसको सरकार आयो, यो सरकारलाई विश्वास गरेर मान्छेले पैसा हालेका हुन्, नहालेका पैसा हाले, त्यो पैसालाई बढेको हो। मार्केट 4400 त इजिली, अहिलेको 4400 र पहिलाको चाहिँ 2800 रेसियोमा हेर्दा एउटै भ्यालु हो क्या। नयाँ स्क्रिप्ट आएका छन्, बसेका छन्, बसेका छन्, के भ्यालु के बढेको छ र? बुल त 3200 त अहिले पनि पुगेको छैन। मार्केट केही होइन, हामी ब्याङ्क बढेर फुर्किरहेको छौँ। त्यो जाबो ब्याङ्क के बढेको थियो र? 400मा किनेको मान्छेको पैसा आएको छ त अहिले? जसले 400मा किनेका थिए उनीहरूको पैसा आयो त? 300मा किन्ने मान्छेको पैसा आयो त ब्याङ्कको? आयो नि, 3 दिन सर्किट लाग्यो होला ब्याङ्कलाई, उनीहरूले किनेको मान्छेको पैसा आयो त?
अरे रियान पगले सर, रुलाएगा क्या, रुलाएगा क्या, ऐसा मत बोलो, रुलाएगा क्या,
त्यो मार्केट
150मा
त्यसरी नभन्नु।
चाहिँ मस्त
किनेको
खै हाम्रो त 500मा किनेको नि आयो त
जाने हो। तपाईँ हेर्नु महँगो
प्रकाश सर,
रियानजी, हाम्रो त 500मा किनेको नि आयो त, 500मा किनेको नि पोहोर 10% रियानजी, हामीले त 500मा किनेको नि पोहोर 10% क्यास।
चामलको भाउ अनुसार सेयरको भाउ बढेको छ सर। चामलको प्रकाश सर, चामलको भाउ कति बढ्यो नि? 20-30% सेयरको भाउ बढ्यो, बढेको छैन नि त।
प्रकाश सर, 150को सरकारले 60% दियो है।
रियानजी, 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 हामीले त तपाईँले आयो भन्नुहुन्छ, पख्नु रियानजी, हामीले त सुन्नु न, हामीले त 500मा किनेको एभरेस्टले नि 10% बोनस सेयर पनि दियो, 10% क्यास पनि दियो, आजको दिनमा 678 छ, हाम्रो त आयो त।
तपाईँको एडिबिएलको है, तपाईँको।
त्यो सानो माइन्ड सानो कुरा, इन्फ्लेसन अनुसार तपाईँको इन्फ्लेसन अनुसार 3 वर्ष अगाडिको सेयरको भाउ र चामलको भाउ सेम छ। चामलको भाउ बढ्नुपर्ने
अनि दुई पटक आयो नि, एक फेर
सर,
कि सेयरको भाउ बढ्नुपर्ने?
13% बोनस र एक फेर 7 13% र 7 नै आयो नि त, 13
मेरो त अझै 40% लस छ 3 वर्ष अगाडिको।
सेयरको मार्केट त नेपालको अहिले चाहिँ यो अहिलेको नेप्से छ नि तपाईँको 2700-2800 कति पुगेको छ, 5000 पुगेपछि नेपालको इकोनोमिक अनुसार चल्ने हो।
र 7 पनि आयो नि त। हजुर हजुर।
नेपालमा पनि पैसावाला मान्छेहरू छन्, पैसा हालेका छन्, दुनियाँ चिजको भाउ बढ्छ, सेयरको भाउ बढ्दैन। हामी 3 वर्ष अगाडि किनेर खाने चामलको भाउ र तपाईँले एउटा बासमती चामल खानु होला, लङ ग्रेन खानु होला, कतिमा किन्नुहुन्थ्यो?
हो हो।
200 रुपियाँ 300 रुपियाँ। अहिले भाउ कति बढ्यो? सेयरको भाउ त्यो अनुसार बढेको छ र सर?
अनि
त्यो इन्फ्लेसन छ, इन्फ्लेसनले कन्ट्रोल गर्नु खोजिएको छ।
10% बोनस पनि, 10% बोनस अनि
माओवादीहरू भएको, माओवादीको सरकार भएको भएर व्यापारीहरूले पैसा हाल्न सकेनन्। मेरो आफ्नो पर्सनल भ्यू है, पैसा हाल्न सकेनन्। सरकार परिवर्तन भयो, पैसा त छ मान्छेसँग, इन्डिभिजुअल मान्छेहरूसँग त पैसा छ, उनीहरूले हाले। यो 15-16 अब पहिला तपाईँको 7-8 कति कति लाख थियो त्यो पहिला 3200मा हुँदाखेरि कति मान्छे थियो र? हामी जस्ता अनपढ त नभनौँ, पढेकै मान्छे हो, तर सेयर मार्केटको अनपढ मान्छे त हावामा पैसा हालिन्थ्यो, गइन्थ्यो, हालिन्थ्यो। अब त मार्केट त यो 5, 4-5 हजार भनेको नर्मल मार्केट हो नेपालको मार्केटमा। अब पोलिसी चाहिँ राइट वेमा, जसरी अमेरिकाको मार्केटमा सोध्छ नि, अस्ति आयो नि एनभिडिया भन्ने कम्पनी, देख्नु भएको छ एनभिडिया?
देखाएको थिएँ, मैले देखाएको थिएँ, त्यो बढा बढै थियो, बढा बढै थियो,
एनभिडिया भन्ने कम्पनी छ त, त्यो एआई चिप्स ग्राफिक्स भन्ने कम्पनी लायो नि, हो त्यो कम्पनीको सेयर कसरी बढ्यो? एनभिडियाको 28 रुपियाँमा किनेको मान्छेले 128 रुपियाँमा बढ्यो।
त्यो मैले देखाएको थिएँ, मैले देखाएको थिएँ।
कति कति पर्सेन्ट बढ्यो होला भन्नु त? 28 रुपियाँमा सेयर किनेको मान्छेले 128मा बेच्यो।
अब कति बढ्यो आफ्नो छैन, अब के आफूले इन्भेस्ट गरेर छैन के थाहा, तर बढा चाहिँ न्युजहरूमा पढ्थेँ।
होइन, मेरो भाइले भनेको थियो, भन्दै थियो दादा मलाई 80 लाख रुपियाँ फाइदा भयो, क्यानाडा गएको थियो, भ्याङ्कुभर गएर बस्थ्यो, दादा मैले 28 रुपियाँ इन्भेस्ट गर्दै गएँ, नेपालमा चाहिँ कोभिड पछि गएँ, म त्यसपछि फाइदा भयो, कोभिडभन्दा अगाडि फस्थेँ भन्थ्यो कि।
ल होइन, त्यो कुरा होइन रियानजी, रियानजी कुरा के भने हाम्रो यो अहिलेको मैले अहिले छोटकरीमै भनिहाल्छु। अब 17 गते सुनिहाल्नु है म।
17 गते त्यो भयो। अनि त्यसपछि चाहिँ त्यो हुनसाथ अनि एउटा के 18, 19, 20तिर चाहिँ के हुन थाल्यो भने ल अब पौडेल गृहमन्त्री, पौडेल अर्थमन्त्री, पौडेल विष्णु पौडेल अर्थमन्त्री भन्ने त्यो हल्ला फिजाउन थाले। हुँदा हुँदै हुँदा हुँदै अनि त्यसपछि अर्को एक दुई दुई तिन दिन चाहिँ पत्र पत्रिकामै बनाए त्यो मन्त्री। अनि पछि जब सहमति भइसक्यो भनेर त्यो उ गरिसकेपछि त अनि त्यसपछि त अब पौडेल अर्थमन्त्री भन्ने चाहिँ लगभग पक्का जस्तै भइसकेको थियो। अनि पौडेल फ्याक्टरले केही समय काम गर्यो। पौडेल फ्याक्टरले काम गरेपछि अनि स्टेबिलिटी यता गभर्मेन्टको स्टेबिलिटी देख्यो, मोनिटरी पोलिसी कुरेर बसेको थियो, ट्याक्क राम्रो आयो हाले। अब के के हुन्छन्, हाल्नेले अझै हाल्न बाँकी होला, हाल्न पनि बाँकी होला, कतिको त हाल्न पनि बाँकी होला, हाल्छन् नि, अब हाल्नेले हाल्छन्। अब त्यसमा त हामीलाई त
भनेपछि अब हाम्रो प्रकाश सर फुल लोडेड हो सर।
होइन, मसँग त मैले त आफूलाई चाहिने पैसा त मेरो
सर पनि किन्नलाई छुट्नु भयो के भयो?
छैन। मैले त म कहिले म तपाईँहरू जस्तो चकचक गर्दिनँ नि रिहानजी, म चकचक गर्दिनँ क्या, म चकचक गर्दिनँ।
हाम्रो केशव सर पनि हल्का हल्का प्रफिट गर्दै बेच्दै गर्नुहुन्थ्यो, केशव राम्रो छ, हल्का हल्का प्रफिट गर्दै बेच्दै गर्नुहुन्थ्यो। प्रकाश के अरे हाम्रो केशव सरले मार्केटको बढाइलाई पत्याउनु भएन, अनि केशव सरले मार्केटको बढाइलाई नपत्याएपछि बेच्नुभयो, फेरि किन्नलाई सरलाई मुस्किल परेको छ, किनभने नेपालको मार्केट पत्याएन, कसैले पत्याए, सबैले ठग्दिन्थ्यो मार्केटले त, खतरासँग ठग्दै मार्केटले, कसले पत्याएको थियो र?
म र तपाईँहरू जस्तो चकचक, तपाईँहरू जस्तो चकचक होइन। अब हो, मलाई पनि सानी मामा चाहिँ मेरो पोहोरको त्यो पोहोर पनि थियो मसँग सानी मामा होइन। मैले सानी मामा बोनस सेयर यताउता समको समै जस्तो बोनस सेयर खाएर नि समको सम जस्तै भनौँ न, त्यस्तोतिर चाहिँ 251मा समायोजन भएको थियो, 245तिर 40तिर कतितिर फिनिस गरे हो, क्यास पनि आएको थियो 5% ए भनेर फिनिस गरे हो। त्यसमा मलाई घाटा पऱ्यो, त्यसमा चाहिँ घाटा परेकै हो मलाई। अब त्यो राखिरह भए हुन्थ्यो। अब एडिबिएल मसँग 350मा 35मा सिप्रो ब्रदरले भनेर भनेर भने म एडिबिएल राम्रै छ, 13% डिभिडेन्ड, 11% क्यास, 2% बोनस थियो, किन्छु म आफै भन्ने सिप्रोले नि यहाँ विज्ञापन गरे गरे गर्ने, ल किनिदिउँ त भनेर किनेको थिएँ। त्यसले घाटा पारेको थियो। अनि मैले समहाउ 60-70तिर किने, 260-70तिर पुगेँ। अस्ति त कहिले 80, त्योभन्दा पहिलोचोटि पनि पुगेको थियो कि 80, यो पटक होइन अघिल्लो चोटि नै हो, त्यो बेला फिनिस गरेको, घटेर फेरि त आयो त 226 आयो।
ठिकै हो, लामो कुरा भएन। मलाई एउटा कुरा भन्नु न, कस्तो भन्दाखेरि भने साथीभाइले किन्न खोजेको 3-4 हप्ता भयो, किन्न पाएको छैन, करेक्सन आएन। सायद टेक्निकल्ली हाम्रो केशव सर चाहिँ अब टेक्निकल फन्डामेन्टल सबै राम्रो सजेसन दिनुहुन्छ। उहाँले चाहिँ एक हिसाबले करेक्सन त चाहिन्छ सर मार्केटमा, तर हाम्रो नेपालको मार्केट कस्तो भने यो एकदम क्रेजी हिसाबमा बढ्यो। अब कसरी बढ्यो, के बढ्यो, के हो, अब we don't know है। अब सबै कुरा त अपरेटरको म्यानुअल गर्छ।
भोलि त माइक्रो नि बढ्ने भयो, हेर्नुहोस्।
करेक्सन कहिले आउँछ होला सर यो? केशव सर थोरै करेक्सन, केशव सरलाई क्वेसन।
माइक्रो बढ्ने भयो भोलि त झन्, भोलि माइक्रो बुम हुने भयो। न्युज पढ्नुहोस् त्यहाँ, न्युज पढ्नुहोस्। एकीकृत निर्देशिका आएछ। पहिला एक वा एकभन्दा एक व्यक्तिले नपाउने लोन लिन एउटा संस्थाबाट भनेको थियो, अहिले दुईटाबाट लिए नि पाइने रे।
आइसक्यो। अँ अर्को
तर लोन दिँदाखेरि भोलि उठाउन सकेन भने अपमानजनक व्यवहार चाहिँ गर्न पाउँदैन। दिन चाहिँ दिए तर अपमानजनक गरेर चाहिँ नउठा भनेको छ। ल
अर्को अर्को पोइन्ट भन्नु,
कमेन्टमा मैले लिङ्क राखिदिएको छु प्रकाश।
खायो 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 खायो
पर्खनु न, अर्को पोइन्ट, अर्को पोइन्ट भन्नु, अर्को
अब यो चाहिँ तपाईँको चाहिँ लघुवित्तीयहरूलाई
खायो प्रकाश सर खायो।
अझै माइक्रो किनेको भोलि बुम बुम।
हेर्नु
भयो। त्यो ब्याजदरको के, त्यो त पुनरावलोकन गरिनेछ भनेको छ नि त।
आइहाल्छ नि, पख्नु न। अब यो भर्खर भर्खर एउटा पोइन्ट हुँदै आएछ, अब कस्तो प्रभाव पार्छ यसले, अनि त्यसपछि त्यो हेर्ने गर्दै गएर क्या यिनीहरूलाई के टेन्सन लिँदा।
यस्तै एउटा यसले त खासै फरक पर्दैन।
ल यो नराम्रो चिज हो त। पहिला चाहिँ एउटा व्यक्तिले एउटा भन्दा नपाउने डुप्लिकेसन भयो टिप्लिकेसन भयो भनेर तपाईँहरू चाहिँ 2 वर्ष चाहिँ घटाएर 2000को माइक्रोलाई 500 ल्याएर थेचारिदिने, अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ फेरि लोन लिन पाउँछस् भनिदिनु भएको।
होइन होइन, यो भन्दा नि त्यो लघु वित्तमा त इन्ट्रेस्ट क्याप र डिभिडेन्ड क्यापको is more important के, that is more important, that is more significant, that is more influential हाम्रो स्टक मार्केटको लागि। त्यो अब जस्तै ब्याजदर त्यो 15% भनेको छ नि, अब त्यो त पहिला हटाए जस्तो लाग्छ मलाई, कम गरे जस्तो स्प्रेड राखे जस्तो लाग्छ, तर म बिर्सिन्छु त्यस्तो कुरा, स्प्रेड राखे जस्तो लाग्छ यो। अनि तर एउटा समितिले दिएछ क्या त्यो प्रतिवेदन।
प्रकाश सर, प्रकाश सर, प्रकाश सर, योभन्दा अघि प्रिडिक्सन सरले भनेको कुरा कस्तो सुन्नु सुन्नु लाग्ने थियो, एकचोटि फेरि सुनाउ न।
हजुर हजुर,
यो कुरा त हामीले गरिहाल्यौँ होला होइन।
ल सुनौँ सुनौँ सुनौँ, कसले भन्नुभयो, कसले भन्नुभयो, ल सुनौँ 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 सुनौँ।
ल प्रिडिक्सन सर एकचोटि अघि तपाईँले के भन्दै हुनुहुन्थ्यो त्यसलाई एकचोटि फेरि रिपिट गर्नु न, मलाई सुन्न मन लागेको छ एकचोटि। खै तपाईँ हुनुहुन्छ? हेलो, प्रिडिक्सन लेखेको सर कहाँ गयो बुढा, हरायो क्या हो?
फेके होला, फेके होला, कुन फेके, सबै फेकेको पछि
कहाँ हुनु फेके हुनु, 3 वर्षदेखि सँगै एउटै नाममा हुनुहुन्छ, कहाँ
होइन।
ल अनि अरू सर्कुलरमा के के आएछ आज?
फेके हुनुहुन्छ प्रकाश सर?
प्रकाश सर, तपाईँको त्यो माइक्रो फाइनेन्स 2000 पुग्छ क्या, किन पिर गरे भने त्यति हो, कहिले पुग्छ भनेर नसोध्नुहोस्, पुग्न चाहिँ एक दिन पुग्छ, ढुक्क हुनुहोस्।
3000 नपुगी म बेच्छु क्या त्यसलाई, के कुरा गरे होला।
त बिहान 2000 भन्दा हुनुहुन्थ्यो, फेरि अहिले 3000, फेरि यसरी बिहानकै बेलुका यसो गरेर के हो?
होइन, त्यो बिहानै नै 2000 थियो, अब अहिले माहौल सुध्रियो भने त आज दिउँसो माहौल सुध्रियो, 3000, अब डाइरेक्ट 3000। किन बेच्ने? मलाई के खानु माया छैन, लाउनु माया किन बेच्ने?
भोलि बिहान चेन्ज हुन्छ कि हुन्न?
मलाई खानु माया छैन, लाउनु माया छैन, किन बेच्ने त्यसलाई? डिभिडेन्ड दिइहाल्छ।
भोलि 4000, भोलि 4000।
बढ्यो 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 राम्रै हो। जस्तो एभरेस्ट ब्याङ्क आज सर्किट लायो, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 8% बढ्यो, एडिबिएल सर्किट लायो, अब भइगयो त।
ए प्रकाश सर, तपाईँ एउटा कुराको उत्तर दिनुहोस्।
उता डिभिडेन्ड नि दिइहाल्छन् यिनीहरूले, डिभिडेन्ड नि दिइहाल्छन्।
सबैजनाले तपाईँलाई एउटै कुराको प्रश्न गरिरहेछन् प्रकाश सर, हजुरले एउटा प्रश्नको उत्तर दिनै पर्छ। हेर्नुहोस् होइन, हिजोको दिनमा बिएफआई फिनिस भनेको एकै महिना 15 दिनभन्दा बढी भएको छैन, तर हजुरले यसरी ब्याङ्क बढ्दा कारण चाहिँ के होला?
ल ल ल, कसरी 15 दिन? ल हेर्नु, कुरा गरेर राजु सुन्नु सुन्नु, मैले माघको 7 गते रिपोर्ट हेरेर, त्यो माघको 7 गते लगभग सबैको आइसकेको थियो ब्याङ्कको, कमर्सियल ब्याङ्कको, त्यो हेरेर बिएफआई फिनिस अहिले बढ्दैन, एक फेर अलिअलि बढ्ने चाहिँ थर्ड क्वार्टरमा सेलेक्टेड बढ्छ, बजेट आउने बेला अलिकति त्यहाँ हलचल हुन्छ, अनि एकैचोटि बढ्ने भनेको मोनिटरी साउन लासी मात्रै बढ्छ भने हो कि होइन? ल सुनाउनुहोस् मलाई म, अनि त्यो बाहेक अगाडि बढ्दैन भने हो कि? ल भन्नुहोस्। अझै मैले के अझै नि बाँकी छ मेरो, अझै नि भन्न बाँकी छ राजजी।
हेर्नुहोस् सर, मान्छेले कसरी बुझेनन्।
अब अहिले हाम्रो बढाएको छ नि, अब that's good, मेरो पनि त बढिरहेको छ, तपाईँ मात्रै बढाएको छ, मेरो पनि बढाएको छ नि। अनि अब त्यो जुन रिपोर्ट आउँछ नि, हो रिपोर्ट पछि चाहिँ केही चाहिँ सबैको राम्रो आए सबै बढ्छन्,
तर प्रकाश सर, तर तपाईँको भएर मलाई गाली गर्नुहुन्छ, तर मेरो जिबिएल बढेन भनेर मैले प्रश्न सोध्नुपर्छ होइन?
केहीको राम्रो आयो
अब यो तपाईँको भन्नु त तेरो होला भनिहाल्नुहुन्छ हेर्नु।
त्यसको त रिपोर्ट आएपछि डाइरेक्ट कुरो छँदैछ नि, अहिले चुप लाएर बस्नु त्यसमा।
तर मेरो जिबिएल बढेन नि प्रकाश सर भनेर सोध्नु पर्ने भयो, यो जिबिएल चाहिँ किन बढेन?
अनि चुप लाग्नु नि त, चुप लाएर बस्नु नि त, बढेन भने अब तपाईँले त्यस्तो लाग्यो चुप लाएर रिपोर्ट आउनु बाँकी छ, फर्स्ट क्वार्टर रिपोर्ट आउनु बाँकी छ, डिभिडेन्ड डिक्लेयर गर्नु बाँकी छ, 48 करोड रिटेन अर्निङमा छ, चुप लाएर बस्नु अहिले।
ए साथीहरू, किन हक्कान्ने, किन हक्कान्ने? बुल मार्केटमा एउटा ढाक्रेले आएर पैसा हाले पनि बढ्छ, सबैले कमाउँछ, त्यो ठुलो कुरा होइन, धेरै हक्कानिनु पर्दैन।
किन हक्कानी नि? सबैले कमाउँछ के कुरो त्यो हो, हो कुरो त्यो हो के।
त्यो ढाक्रे गोरुले चनाचपट भइहाले पैसा डाल्दो भनेको भरमा पनि पैसा कमाउँछ। यहाँ को मान्छे कस्तो भन्ने कुरा सबैले हामीले हेरिरहेको छौँ।
खानी खोला किने बढ्छ, खानी खोला किने बढ्छ।
बियरमा आफ्नो रिस्क पैसा रिस्कलाई मिनिमाइज गरेर मेन्टेन गर्नु नै ठुलो कुरा हो है। अहिले मार्केट बढ्यो भनेर कोही
हो हो हो
किन्ने नै बढ्छ।
हक्कानिनु जरुरी छैन, कुकुरले पनि कमाउँछ पैसा डाल्दो भने, यो कुरा याद गर्नुहोस्।
हो हो हो, बुझ्नुहोस् यो कुरो डाइरेक्ट नेपालीमा त्यो, यसैलाई अङ्ग्रेजीमा भनौँ कि अरू नयाँ उसले भन्नुहुन्छ, ल भन्नुहोस्। ल I stop here for now. तपाईँहरू पालो।
Parivartan sir, Parivartan sir,
खै हाम्रो केशव सरलाई देखाए जस्तो लाग्थ्यो, Keshav सरले हाम्रो रियाजीको क्वेसन ठिकै थियो, अब कहिले आउला त त्यो यो करेक्सन भन्ने, अब केशव सरले भन्नुहुन्छ भन्ने थियो, अब कता गइहाल्नुहुन्छ फेरि।
hello Parivartan sir, प्रकाश सर.
हजुर।
यो अनि यो बिचसालाले त यो लघुवित्तको आम्दानीमा राष्ट्र ब्याङ्कको कैँची भनेर पो हालिदियो त फेरि।
के कैँची हालेछ पढ्नु न, के कैँची हालेछ?
खै परिवर्तन सरले अर्कै भन्नु के हो यो अरे।